दर्शकवृन्द नमस्कार। हटलाइन टिभीमा म उत्तम पौडेलको यहाँहरूलाई स्वागत छ। अकस्मात विश्वव्यापी रूपमा सन्तास फैलाउने गरी सुरु भएको कोभिड-19 सङ्क्रमण विश्वव्यापी रूपमा मानसिक र आर्थिक रूपमा सताइरहँदा हामी पनि यसबाट अछुतो रहन सकेनौँ। हाल कोभिड-19कै अगाडि केही घट्दै गएको भए पनि हाल आएर फेरि यसले आफ्नो आकार वृद्धि गरेको छ। अर्थात् हाम्रोमा दैनिक मृत्युदर तथा सङ्क्रमितहरूको सङ्ख्या बढ्दो रूपमा देखिएको छ। दर्शकवृन्द, यिनै आम नागरिकका अभिभावक बनेका स्थानीय निकायहरूले यो एक वर्षभन्दा बढी समय व्यतीत भइसकेको कोभिड-19को व्यवस्थापन कसरी गरे, उनीहरूलाई राज्य र केन्द्र सरकारबाट कसरी सहयोगहरू कसरी प्रदान भए, यसै बारेमा हामीले गण्डकी प्रदेशका केही स्थानीय निकायका जनप्रतिनिधि तथा कर्मचारीहरूसँग कुराकानीहरू गरेका थियौँ। हेरौँ भिरकोट नगरपालिकाले कोभिड-19को व्यवस्थापन रोकथाम कसरी सम्पन्न गर्यो र यो हाल कोभिड-19सँग कसरी जुधिरहेको छ यो नगरपालिका।
नमस्कार, म छायाराम खनाल, भिरकोट नगरपालिका प्रमुख, स्याङ्जा। कोभिड-19को बारेमा कुरा गर्दा चीनबाट सुरु भएर विश्वभरि फैलिँदै गएपछि नेपालमा पनि यसले प्रवेश पायो। प्रवेश पाइसकेपछिको अवस्थामा हामीलाई जुन दिनदेखि सूचना भयो त्यो बेलादेखि हामीले पब्लिक लेभलमा सूचना प्रवाह गर्ने काम, पोस्टरिङ, पम्पलेटिङ र माइकिङ गर्ने जस्ता कामहरू, सूचनाका कामहरू गऱ्यौँ। सरकारवालाहरूसँगको भेला गरेर यसको महामारीको अवस्था यस्तो देखिएको छ, हामीले होसियारी अपनाउनुपर्छ भन्ने हिसाबले लाग्यौँ। त्यसपछि लकडाउन सुरु भयो। लकडाउन सुरु भएपछि त्यसको पालनाको निमित्त सबैलाई चेतना जगाउने काममा पनि हामी लाग्यौँ। त्यसको केही दिनमा भारततिरबाट आउनेहरूमा कोभिडको सङ्केतहरू देखिन थाल्यो। त्यो देखिन थालेपछि हामीले आइसोलेसन कक्ष बनायौँ कालिका सामुदायिक अस्पतालमा, जहाँ 60 जनासम्म राख्ने क्षमताको आइसोलेसन कक्ष हामी बनायौँ र त्यसमा जिल्लाभरिकै बिरामीहरूलाई हामीले पहिलो चरणमा राख्यौँ। त्यसपछि इन्डियाबाट आउनेहरूको अलिकति दबाब बढ्यो। त्यो दबाब बढिसकेपछि हामीले क्वारेन्टाइन 3 ठाउँमा व्यवस्थापन गऱ्यौँ विद्यालयहरूमा र त्यो व्यवस्थापनको निमित्त खाना खुवाउनेदेखि सबभन्दा ठुलो समस्या हामीलाई खाना खुवाउनेमा आयो। उनीहरूलाई कसैले पनि खाना नलगिदिने र खाना दिने कठिनाइ भएपछि एक दिन म आफैले खाना लगेर दिइसकेपछि कता मिडियामा कसले हाल्दैछ, मेरो परिवारको मान्छेहरू बाहिर भएकोले पनि यो किन गएको बुढो मान्छे भन्ने सम्मको दबाब मैले प्राप्त गरेँ। पछि एकजना होटल व्यवसायीले म दिन्छु भनेर भनेपछि यो होटल भिरकोट भिल्लाले खुवाउने गरेर हामीलाई अलिकति सहज भयो। दिनमा 150देखि 200 जनासम्मलाई हामीले क्वारेन्टाइन र आइसोलेसनमा राखेर खाना खुवाउने पर्ने अवस्थासम्म हामीलाई सिर्जना भयो। सुरक्षाको व्यवस्थादेखि लिएर स्वास्थ्यकर्मीहरूको व्यवस्थापनमा अलि सुरुमा जटिलता भयो। स्वास्थ्यकर्मी पनि अगाडि नआउने खालको अवस्था भयो। हामीले उनीहरूलाई फेरि त्योभन्दा माथिल्लो तहको स्वास्थ्यकर्मीहरू लिएर आएर लक्षण र जोगिने उपाय बताएर उनीहरूलाई एक दिनको ओरिएन्टेसन गरिसकेपछि बल्ल उहाँहरूले सहयोग गर्न थाल्नुभयो। यसरी हामीले लामो समय बितायौँ। पछि कहीँ कहीँ विद्यालयहरूमा यो क्वारेन्टाइन राख्न पाइँदैन, अब हटाइदिउँ जस्ता कुराहरूको विवाद पनि आयो। पछि त्यसको पनि सामना गऱ्यौँ हामीले र बिस्तारै त्यो घट्दै गयो। मुलुकभित्र पनि आवत जावत गर्ने मान्छेहरूलाई निगरानी गर्नुपर्ने, आइसोलेसनमा त पोजिटिभ देखिएकाहरू आउने भए उनीहरू सहज बसे। क्वारेन्टाइनमा राख्दाखेरि हामीलाई दण्ड गरेको हो भनेर मान्छेहरूले प्रतिकार गर्ने, हामीलाई यहाँ किन ल्याएर राखेको भनेर झगडा गर्ने सम्मका कुराहरू भए। आइसोलेसनभित्र बसेकाहरूले भित्र तोडफोड गर्ने सम्मका काम पनि गरे। हामीले त्यहाँ सिसी क्यामेराहरू राखेको त्यसलाई बिगारिदिनेदेखि र बसेका मान्छेहरूले पानी तताउनुको लागि दिएको भाँडो पनि निस्केर जाने बेला बोकेर गइदिने सम्मका समस्याहरू भोग्यौँ हामीले।
अब यो हिसाबले गयो। तर यी सबै कुरा हुँदा पनि सामाजिक सहयोग हामीले राम्रो प्राप्त गऱ्यौँ। सङ्घ संस्थाहरू, व्यक्तिगत रूपमा व्यक्तिहरूले, व्यापारीहरूले पनि आर्थिक सहयोग गर्नुभयो र अति विपन्नहरूलाई राहत वितरणको काम हामीले त्यति बेला गऱ्यौँ। झन्डै 1700 परिवारलाई हामीले 3 पटक गरेर राहत वितरण पनि गऱ्यौँ। विद्यालयहरूमा पठन पाठन नभएपछि अभिभावकहरूको दबाब आयो। त्यसपछि टोल टोलमा शिक्षकहरू पठाउने, पढाउने जस्ता कामहरू पनि हामीले सुरु गऱ्यौँ। र अन्तमा कोभिडको सहज नियन्त्रण भइसकेपछि हामीले एउटा खाली ठाउँमा अहिले पनि त्यो छँदैछ 30 जनाको क्वारेन्टाइनको व्यवस्था गरेर त्यो आज पनि हामीसँग जति बेला चाहिए पनि तयारी छ।
कोभिड अस्पताल।
त्यो कोभिड अस्पतालको रूपमा होइन, क्वारेन्टाइनको रूपमा। कोभिड अस्पतालको रूपमा त कालिकामा छँदैछ, अहिले पनि 60वटा बेड छ त्यहाँ। हामी आज परे पनि आइसोलेसनमा त्यहाँ राख्न सक्छौँ। क्वारेन्टाइन एउटा के अरे समायोजन भएर खाली भएको विद्यालयमा अहिले पनि 30वटा बेडको व्यवस्थापन गरेर हामी राखिरहेको छौँ, कुनै पनि बेला प्रयोग हुने गरी। र आज पनि फेरि त्यही खालको सजगता अपनाएर फेरि यो दोहोरिँदै आएको, इन्डियातिरको दबाब बढ्दै आएको कुराले हामीलाई अलिकति चिन्तित बनाएको छ। र अब बाहिरबाट आउने मान्छेहरूको जानकारी हामीसँग प्राप्त भयो भने उनीहरूलाई फेरि क्वारेन्टाइनमा राख्ने, चेक जाँचपछि आइसोलेसन लानुपर्छ भन्ने तयारीमा स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मी र हामी तयारी अवस्थामा छौँ। हाम्रो अहिलेसम्मको अवस्था यही हो।
हजुर, मेयर साहब, नगरवासीहरू मानसिक तथा आर्थिक रूपमा पनि पीडित बने।
धन्यवाद।
यसको लागि उहाँहरूलाई अलिकति सहजताको लागि नगरपालिकाको तर्फबाट के कस्ता कार्यक्रमहरू सुचारू भए अथवा भविष्यमा हुँदैछन्?
हामी त्यसलाई कृषिको व्यवसायीकरणमा पनि जोडेका छौँ। उहाँहरूलाई व्यावसायिक कुराहरू गराउने, बिउ बिजनहरू जस्तो कुराको उपलब्धता गराउने, अरू ठाउँमा पनि जोड्ने काम गरेका छौँ। तर हामी कहाँ केही श्रमजीवीहरूलाई अप्ठ्यारो भयो सुरुमा, ती धेरै बाहिरका थिए, उनीहरू फर्किएर गए। स्थानीय तौरमा सामान्यतया मेलापात गर्ने कुरा हामी कहाँ अवरुद्ध भएन, आज पनि छैन। खेतीपाती गर्ने सामान्य गाउँघरमा काम गर्ने श्रमजीवीहरूको निमित्त त्यति कठिनाइ भएन। जो अरू ठाउँमा काम गर्थे निर्माण व्यवसाय जस्तो ठाउँमा, उनीहरूलाई अलिकति अप्ठ्यारो भयो। त्यस्ताहरूलाई सम्बोधन गरेर जुन बेलासम्म त्यो अति कठिन भयो तिनीहरूलाई राहतको व्यवस्था हामीले गऱ्यौँ। अहिले त काम पाएनौँ भन्ने अवस्था छैन, त्यो घटेको छ। त त्यसको दबाब हामीलाई अन्यत्र जस्तो ठुलो परेन, केही थियो त्यसलाई हामीले हाम्रो क्षमता अनुसारले व्यवस्थापन गर्नेमा लाग्यौँ। त्यत्रो ठुलो दबाब हामी कहाँ थिएन। कोरोना जस्तो महामारी 78 सालमा नआओस्, त्यसबाट फेरि हामी विचलित हुनुपर्ने अवस्था नआओस्। 78 साल हामी सबैको लागि सौभाग्यको वर्ष, समृद्धिको वर्षको रूपमा आओस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
म नारायण बन्धु अर्याल, भिरकोट नगरपालिका स्वास्थ्य शाखा प्रमुख। यो गत वर्षदेखि हामीले जब कोभिडको 19 को महामारी फैलियो भन्ने सूचना पायौँ, तब त्यसपछि हामीले तत्कालै नौवटै वडा अध्यक्ष, मेयर, उपमेयर बसेर हाम्रो नगरपालिकाको बैठक बसेर कार्य समितिको नगरपालिकाको बैठकबाट प्रत्येक वार्डलाई 1-1 हजारको दरले सूचनामूलक सन्देशहरू, कोरोना भाइरस भनेको के हो, यसबाट बच्ने उपायहरू के गर्न सकिन्छ भन्ने विषयमा चेतनामूलक कार्यक्रम गरायौँ। त्यसरी फ्ल्याक्स बोर्डहरू बनाएर प्रत्येक टोल टोलहरूमा, बस्तीहरूमा, देखिने ठाउँहरूमा, अलि चोक चोकहरूमा त्यो राख्ने 30वटा जति करिब त्यस्ता ठाउँमा र भिडभाड हुने ठाउँहरूमा राख्यौँ। र बिस्तारै बिस्तारै अब हाम्रो यो क्षेत्र कस्तो छ भन्नुहुन्छ भनेदेखि धेरै मान्छेहरू यहाँको अब इन्डियातिर अलिकति र वैदेशिक रोजगारीको लागि र तेस्रो मुलुकमा पनि गएका हुनाले र हाम्रो नगरपालिकाले कमसेकम बोर्डिङ स्कुलहरूको समन्वयमा, बोर्डिङ स्कुल अब विद्यालयहरू बन्द भएको थिए, बोर्डिङ स्कुलहरूमा उहाँहरूको सहकार्यमा क्वारेन्टाइन राख्ने काम गरियो। करिब 585जना जतिलाई क्वारेन्टाइनबाट हामीले त्यसरी एउटालाई सुरुमा तपाईँको आरडिटी चेक गरियो, अनि पछि आरडिटी नगर्ने ल PCR गर्ने भनेर आयो। नेपाल सरकारको मापदण्ड अपनाउँदै हामीले म्यानेजमेन्ट गऱ्यौँ। नगरपालिकाको आफ्नै खर्चमा क्वारेन्टाइन व्यवस्थापन भयो भने पछि प्रदेश सरकारको सहयोगमा सहकार्यमा यी भिरकोट नगरपालिका स्थित कालिका सामुदायिक अस्पतालमा गत सालको जेठ 20 गतेबाट तपाईँको कार्तिकको 25 सम्म हामीले निरन्तर रूपमा कोभिड अस्पताल नै सञ्चालन गरेर 275 जनालाई त्यहाँबाट निको गराएर घर फर्काउन सफल भयौँ। र यो खर्चहरू नगरपालिकाको अब साधन स्रोत कम भएको अवस्थामा साह्रै नै पीडा पर्यो। सुरु सुरुको अवस्थामा जनमानसहरू यति तर्सित भयो कि तपाईँको कोरोना भएको होस् नहोस् क्वारेन्टाइनमा बसेको मान्छे तपाईँको PCR गरेर नेगेटिभ भएकोलाई नै घर लैदेऊ भन्दा गाडीवाला पनि नमान्ने, अनि त्यसपछि समुदायमा पठाइसकेपछि पनि मरिन्छ कि भनेर मान्छेहरू तर्सित हुने वातावरण देखियो। अनि हामी गाउँठाउँमा गएर धेरै सम्झाउने प्रयास गऱ्यौँ, पछि उहाँहरूले एक्सेप्ट गर्नुभयो। अनि एक ठाउँबाट अर्को ठाउँमा लानु पर्यो। अब कोभिडको बिरामीहरू अब आउने बित्तिकै कोरोना भएको त भएन, त्यस्तोहरूलाई राखेको ठाउँबाट अब जाँच गरियो, PCR negative आयो तपाईँको घर गयो, पोजिटिभ आएकोलाई आइसोलेसनमा राख्न पर्यो, आइसोलेसन कक्षमा। त्यसमा लाँदाखेरि बाटोबाट लाँदा उसबाट अथवा गाडीबाट लाँदा नमान्ने धेरै हामीले हन्नर र ठक्कर पायौँ। र त्यहाँपछि तपाईँको त्यो कोरोनाका बिरामी जुन पोजिटिभहरू जुन हेलु आइसोलेसन केन्द्रमा राखिएको थियो, त्यहाँ तपाईँको कस्तो घटना पऱ्यो भनेदेखि योजना बनाउनेले प्रदेशको सरहरू आउनुभयो, ल यहाँको सबै व्यवस्था गर्छु भन्नुभयो, समस्या त हामीलाई स्थानीय निकायमा बस्न पर्ने रहेछ, बेलुका त्यो दिन खाना खान दिने मान्छे भएन ल हेर्नुहोस्। अनि मैले त होटलवाला के भन्छ फेरि खाना बनाइदिन्छु लैदिन्न भित्रसम्म जान डर उसलाई। अनि बिस्तारै मैले आज बेलुका लगेर खाना दिएँ, भोलिपल्ट बिहान पनि तिनीहरूलाई आएर म खाना दिएँ, म आफै नै गरेँ त्यो सर्भिस गरेँ।
तपाईँ आफै?
अनि त्यसपछि अनि यो भएन भनेर अनि प्रदेशकोलाई पनि बोलाएर श्रीमान प्रमुख जिल्ला अधिकारीलाई पनि बोलाएर पुरा व्यापक 11वटै पालिकाका मान्छे बोलाएर के गर्ने त उपाय, यस्तो त हुँदैन भनेपछि अनि एउटा हाम्रो भाइले पारी एउटा भिरकोट बेल्लाको सूर्य अधिकारी भन्ने भाइले सब एकदमै ठुलो सहयोग गरे। भाइले म खाना बनाइदिन्छु, खुवाइदिन्छु, ल्याइदिन्छु भनेर त्यतिसम्म गरेर बहुत पीडाको अनुभव रह्यो। र अनि त्यसपछि त्यहाँ बस्नेहरूलाई फेरि अनि कता कता फेसबुकको हल्ला सुनेर 510 रुपियाँ पाउँछ ऊ पाउँछ भनेर भन्दा रहेछ। अनि त्यसपछि हामी अपराधी हो, हामी के हो, किन थुनेको भनेर भन्ने यस्तो बुझाउन बडा गाह्रो अवस्था थियो। बिस्तारै बिस्तारै उनीहरूले पनि आफूले महसुस गर्दै गए हामी केही होइन भनेर। हामीले यति राम्रो आत्मीयता त्यहाँ बसेकाहरूलाई जे होस् मलाई जहाँसम्म लाग्छ यस्तो प्यार हामीले अन्त पाए जस्तो लागेन भन्ने पछि पछि भन्थे।
हजुर, आइसोलेसन क्वारेन्टाइनमा बसेका बिरामीहरू भागेको त्यस्तो पनि केही घटना?
हामी
हजुर हजुर
पानी परिरहेको रहेछ रातिको, खास त्यो कैदी रहेछ यहाँ ल्याएर राखेको थिए।
हजुर हजुर
राति 2 बजेको टाइममा तपाईँको त्यहाँबाट आम फालेर भागेछ, पछि पक्रेर ल्याएर पुलिसहरू ड्युटी दिने निदाएछन्, त्यस्तो अवस्था पऱ्यो। पछि ल्यायो उसलाई। अनि त्यसपछि मलाई यही राम्रो काम गरेको, राम्रो काम गर्नुभएको छ भनेर सायद त्यसैको फलस्वरूप होला एउटा यो जनसेवा श्री पदक पुरस्कार पनि।
त्यस्तो पुरस्कृत हुनुभयो।
हजुर,
यहाँ बधाई छ यहाँलाई यसका प्रक्रियाहरू।
अब हामीले सर हजुरको कुरालाई ठ्याक्कै हो भन्नुपर्दाखेरि आर्थिक रूपमा त अब बजार व्यवसायहरू बन्द भएपछि यातायात नचल्ने भएपछि मजदुरहरू गरेर खानेलाई त समस्या पर्यो।
हजुर
नगरपालिकाले फेल्ड गरेर हामीले 15 यो जब तपाईँको लकडाउन भएको 15 दिनपछि एउटा सर्वे गऱ्यौँ वार्ड वार्डको, के कस्ता मान्छेहरूको अवस्था कस्तो छ भनेर। बिल्कुलै चुलो नजल्नेको लागि नगरपालिकाको पहलमा तत्कालै गएर तपाईँको खाद्यान्नहरू अनि त्यसपछि नुनहरू भनौँ न अत्यावश्यक दैनिक अत्यावश्यक चिजहरू, पहिलो त अब खाना नखाए मर्दो रहेछ, मान्छेलाई खाना दिनु पऱ्यो भने नगरपालिकाको आफ्नो पहलमा खाद्यान्नको ल्याएर स्टक गरेर कमसेकम 2-3 महिनालाई हुने गरेर हामीले नगरपालिका उसबाट वितरण गर्ने कार्य भयो। अनि त्यसपछि तपाईँको अब रोजगारी सिर्जना गर्ने त अब कुरा हाम्रो पहुँचभन्दा बाहिरको भयो कुरा।
हजुर हजुर
अनि बिस्तारै बिस्तारै सामान्य हुँदै गएपछि अनि मानिसहरूमा अलिकति अब सबभन्दा ठुलो कुरा चेतनै रहेछ। चेतनाको स्तर विकास गर्ने क्रममा अनि मानिसहरूले बिस्तारै बिस्तारै अभ्यस्त हुँदै गए।
हजुर। हजुर, अर्को आएर अब यो जुन अवस्थामा कोभिड-19 सुरु भएको थियो, हामी जति हाम्रो डरको त्यो स्तर जुन थियो हामी डराइरहेका थियौँ, अहिले त्योभन्दा तुलनात्मक रूपमा धेरै नै कोभिडका बिरामीहरू बढिरहेको अवस्थामा पनि हामी डराएका छैनौँ, हामी बाहिरै छौँ, पहिलाभन्दा धेरै फ्री छौँ होइन।
हजुर, हजुर,
पहिला त्यो यो के कारण होला? अब यसको यो सम्बन्धित निकायबाट उचित यो निर्देशन नआएको कारणले हामीले यसो गरिएको होला कि होइन, कि हामी कोभिडसँग अब नडराएका होला कि कोभिड कमजोर भएको होला कि, यसमा यहाँको के विचार छ?
दुईवटा कुरा छ सर। एउटा कुरा मानिसहरूको आत्मबल पनि बढ्यो। हाम्रो अब नेपालको सिस्टम भन्ने कि के भन्ने, अब गयो मान्छे मरेपछि कोरोना लाएर मऱ्यो भनिदिएछ ल हेर्नुहोस्। अब घरमै बसेर कोरोना नआउँदा पनि त मान्छे दीर्घ रोगीहरू त मरिरहेको थिए नि।
त्यो रिपोर्ट एउटा भयो। अनि त्यसपछि अर्को तपाईँको यो नेपालमा एउटा फ्रान्सबाट आयो भन्दाखेरि तपाईँको लकडाउन सुरु भयो। अब समुदायमा साध्यै नै नहुने भएपछि त अब मान्छेलाई यस्तै रहेछ भन्ने भयो। त्यसले
पोहोरको भन्दा पनि व्यापक रूपमा कोरोना आइहाल्यो भने भिरकोट नगरपालिकाको के छ त तयारी यहाँ?
पनि हाम्रो त एकदमै सर, अब हामीले एउटा इभन स्टिल तपाईँको 25 बेडको क्वारेन्टाइन एकदमै 30 जना अट्ने अलरेडी राखिरहेछौँ।
हजुर।
अनि अब हाम्रो कालिका सामुदायिक अस्पताल हो त्यो, अब भिरकोट नगरपालिकाकै उसमा मातहतमा आउने कार्यक्रम छ। हामीले अब त्यसलाई आइसोलेसनको उसको रूपमा 60 बेड क्षमताको हामीसँग अलरेडी छ, त्यसलाई 100सम्म हामी एक्सटेन्सन गर्न सक्छौँ। हामीलाई त्यस्तो आपत्तिको विषय छैन।
स्वास्थ्य शाखा प्रमुख श्री नारायण बन्धु अर्यालजी हामीसँग समय दिनुभयो, यहाँको लागि धन्यवाद।